विश्वका धेरै मुलुकहरूमा जस्तै नेपालमा पनि महिला र पुरुषबीच ठूलो विभेदको अवस्था छ। यहाँको सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, प्रशासनिक लगायतका सबै क्षेत्रमा पुरुषको तुलनामा महिलाको पहुँच ज्यादै न्यून रहेको छ। हो, यिनै महिलाको क्षमता वृद्धि गर्न गोल्डन आई टेलिभिजनको यो हो कार्यक्रम महिला सशक्तिकरण। महिला हिंसा अन्त्य गर्नका लागि पहिलो कुरा महिलालाई सचेत बनाउनु आवश्यक छ। महिलाले आफूमा आएका समस्या आफैले समाधान गर्नु महिला सशक्तिकरण हो। यी र यस्तै विषयमा गरिने कुराकानीको कार्यक्रम हो महिला सशक्तिकरण। नमस्कार दर्शकवृन्द, गोल्डन आई टेलिभिजनको यो प्रस्तुति कार्यक्रम महिला सशक्तिकरणमा तपाईहरू सम्पूर्णलाई स्वागत गर्छु र साथमा उपस्थित भइसकेकी छु तपाईहरूकै कार्यक्रम प्रस्तोता ऋतु श्रेष्ठ। हरेक हप्ताको बुधबार बेलुकी 8 बजे र पुनः प्रसारण बिहिबार बिहान 8 बजे हुने यो कार्यक्रममा हामी समाजमा रहनुभएका विभिन्न महिला व्यक्तित्वहरूलाई निम्ताउने गर्छौँ र उहाँहरूसँग रहेर कुराकानी गर्छौँ र तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। र यसरी नै पछिल्लो क्रममा हेर्ने हो भने हाम्रो समाजमा महिला दिदीबहिनीहरू अगाडि बढेको हामीले देख्न सकिन्छ। यसरी नै आफ्नो चुलो चौकोभन्दा बाहिर फरक ढङ्गले बाहिर निस्केर चाहिँ उहाँहरू अगाडि बढ्नु नै हाम्रो यो कार्यक्रमको उद्देश्य रहेको छ। यसै विषयमा रहेर चाहिँ आजको यो श्रृङ्खलामा मसँग हुनुहुन्छ विश्व हिन्दू महासङ्घ नगर महिला समितिका अध्यक्ष हुनुहुन्छ दुर्गादेवी बास्तोलाज्यू चाहिँ हुनुहुन्छ आज मसँग कार्यक्रममा र आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ।
केमा व्यस्त हुनुहुन्छ हिजो आजका दिनहरूमा?
सामाजिक काम यस्तै आफ्नो पत्रिका पनि छ। अनि यो सामाजिक काममा यो विश्व हिन्दू महासङ्घमा यसरी दिदीबहिनीहरू सामान लिएर त्यसैमा व्यस्त छ।
हजुर। विश्व हिन्दू महासङ्घ भन्ने संस्थाको बारेमा केही बताइदिनुहोस् न, यसको परिभाषा।
विश्व हिन्दू महासङ्घ भनेर चाहिँ के भनिन्छ भनेदेखि हाम्रो हिन्दू संस्कृति,
हजुर,
हाम्रो चाहिँ अब परम्परा, यसलाई हाम्रो हराइसक्न लाग्यो। अब यो विश्व हिन्दू महासङ्घ अभियानले हाम्रो संस्कृति जोगाउनका लागि हामी यसरी लागि परेका छौँ, यो अभियान लिएर हिँडिरहेका छौँ।
हजुर,
यो संस्कृति नहराओस्।
हजुर,
हाम्रो चाहिँ जुन चाहिँ सम्प्रदायहरू छन्, जुन जुन विभिन्न चाहिँ ठाउँमा आफ्नो धर्म संस्कृति छन्, यिनलाई हामी यथावत राख्ने, बाह्य धर्मलाई पनि हामीले इन्कार गर्ने नै हो, तर उनलाई आलोचना गर्ने होइन, हामीले त्यसलाई अँगाल्ने होइन, हामी आफ्नो आफ्नै संस्कृतिमा हिँड्ने हो।
हजुर।
हाम्रो संस्कृति नै सबभन्दा महत्त्वपूर्ण छ, हामीलाई बाहिरको चाहिँदैन भन्ने यही यसरी नै हामी हिँडिरहेका छौँ।
कति भयो यो संस्थाको स्थापना भएको?
यो अब ठ्याक्कै भन्दाखेरि त धेरै नै छ समय, अब हामी लागि परेको भनेको 4-5 वर्ष भयो। यसको चाहिँ स्थापना भएको त 30-35 वर्ष भइसक्यो।
हजुर, यो लामो समय भइसकेको रहेछ हैन स्थापना भएको।
तर
यस लगत्तै अब तपाईँ अध्यक्षको पदमा निर्वाचित हुनुभएको चाहिँ कति समय भयो?
म भर्खरै अहिले हालसालै हो, म धेरै भएको छैन, धेरै अब त्यो 2-3 महिना जति भयो, धेरै भएको।
हजुर। ए अहिले सुरुवाती फेजमा चाहिँ हुनुहुन्छ।
हजुर, म सुरुवातमा छु।
यो क्षेत्रमा लाग्नुको कारण?
यो क्षेत्रमा लाग्नको कारण चाहिँ के भने हाम्रो संस्कृति जोगाउँ, हाम्रो पहिचान हामीबाटै छ, हामी आफैले गरौँ र हामी आफ्नो आफ्नो संस्कारमा हिँड्यौँ भने सबैलाई सजिलो पनि हुन्छ।
हजुर।
आफ्नो धर्म चाहिँ मेट्न भएन, धर्मैबाट चाहिँ हामी बाँचेका छौँ होइन।
हजुर।
धर्मै राख्यो भनेदेखि आफ्नो संस्कृति भनेको नै धर्म हो। काम गरेर कसैलाई सेवा गर्दैमा पनि भने सेवा आफ्नो ठाउँमा छ, तर संस्कृति बचायो भने हामी यहीभित्र सबै कुरा छ भनेर यसरी हामी लागेका हौँ।
हजुर।
त म अहिले अध्यक्ष पदमा लागेको 2-3 महिना भयो, तर म अगाडिदेखि 4-5 वर्षै भयो म यसरी हिन्दू महासङ्घमा हिँडिराखेको छु, आजीवन सदस्य भएर।
हजुर हजुर। अहिलेसम्मको यो समयमा भनौँ न, अब यो संस्थाले गरेका कार्यक्रमहरू, यो संस्थाले गरेका गतिविधिहरू के कस्ता छन् यसो बताइदिनुहोस् न।
हजुर, धेरै राम्रो हुँदै गएको छ। यो संस्थाले गरेका गतिविधिहरूमा अलिकति संस्कृति हाम्रो रहेछ कि त, हामीले चाहिँ बाह्य धर्म भित्र्याइएछ कि त, हामी आफैले वास्ता नगर्नाले यो बाह्य धर्मको चाहिँ अहिले आछ नि अब सच्चाइ भन्ने त्यो उसमा मान्छेलाई कस्तो लागेछ भने अब तुरुन्तको चाहिँ उपचार गर्दा ठिक हुन्छ भन्नाले आफ्नै धर्म छोडेर अर्काको बाह्य धर्मतिर लागिराखेको अवस्थामा कतै कतै अब हाम्रो धर्म नि मासिने त होइन भन्ने त्यो सोचाइले हामी यसरी अभियान त होइन, हाम्रो धर्मले केही गरेको छैन, हामीले गर्ने हो।
हजुर। हजुर। हजुर।
हाम्रो धर्म संस्कृति हामीले जोगायौँ भने हामी मान मर्यादा संस्कृति हाम्रो चाहिँ पूजनीय देवदेवताहरू होइन। अब हामी गल्ती गर्छौँ, देवदेवतालाई दोष दिनु त भएन नि त।
हजुर।
त्यो कारणले हाम्रो संस्कृति जोगाउनका लागि पनि हाम्रो यो अब चाहिँ बाह्य धर्मलाई चाहिँ किन चाहियो?
हजुर।
उहाँहरूको बाह्य धर्म नि उहाँहरूको आफ्नो धर्म हो, उहाँहरूलाई नि आलोचना छैन, आफ्नो ठाउँमा रहनु हो। उहाँहरूले परिवर्तन गराउँदै आउनुहुन्छ, तर यो किन परिवर्तन गर्नु पर्यो? पर हामी सही काम गरौँ, जुनसुकै धर्म नि आफ्नो अडिग भएर बसौँ, हाम्रो संस्कृति नै हाम्रो हो भनेर चाहिँ यसरी लागेर हिँडेको छ।
हजुर। अझै यो संस्थाले गरिएको कामहरू हुन्छ नि, कार्यक्रमहरू, यसरी हामीले सुन्न मिल्ने, हेर्न सकिने, यो संस्थाले यस्तो काम गरेछ है भनेर हामीलाई सुनाउनु पर्दाखेरि चाहिँ के कस्ता कामहरू चाहिँ सुनाउनुहुन्छ?
अब संस्कृति जोगाउँदै जाँदा कतिपय ठाउँमा अब असहाय छन्, कतिपय ठाउँमा मान्छेले निरै भएर चाहिँ व्यवहार गरिरहेका छन् भने कतिपय ठाउँमा हामीले सेवा गर्दै भए हिन्दू संस्कृति सँगसँगै हिँड्दाखेरि कतिपय दुःख पाएका छन् भने भगवान्लाई सम्झेर उनीहरूलाई पनि केही सहयोग गरेका छन्।
हजुर।
अब अनाथहरू छन्, बालबालिकाहरू छन्, बालबालिकालाई हामीले यो संस्कृति राम्रो सिकाउन सकियो भने भोलिको समयमा राम्रो स्टेपली बस्ला।
हजुर।
अब बाहिर गइसकेको धर्म जस्तो अवस्थामा थियो होइन, अब अलिकति केही परिवर्तन धर्मलाई ख्याल गर्छन् कि भन्ने अवस्थामा आएको छन्। बाह्य धर्मले कस्तो हुन्छ भने दुखी गरिब अब जस्तै चाहिँ दलित भन्छन् नि, हे यिनीहरूलाई अँगालेर उनीहरूले चाहिँ आफ्नो धर्म परिवर्तन गर्न खोजिरहेका छन्।
हजुर।
तिनीहरूलाई के भयो त भन्दा गरिबीको कारणले भयो। गरिबीको कारणले किन त नि हामीले अलिकति अब यो दलितहरूलाई छुवाछुत गर्ने भन्ने यो चाहिँ पछि आएको हामीले राखेका कुराहरू हुन्। यिनलाई समान एउटै रूपमा हिँड्यौँ भने बाह्य धर्मले आक्रमण पनि गर्दैन र यसलाई हामीले परिवर्तन गराउँदै गएका छौँ।
हजुर।
छुवाछुतलाई पनि हामीले समान बनाउँदै ल्याइसकेका छौँ।
हजुर।
अहिले त्यो कसैलाई केही भन्न नि पाइँदैन। हामीले एक उनीहरूको भान्सामा गएर हामी खाइदिन्छौँ, हाम्रो भान्सामा ल्याएर पनि हामीले खुवाउँछौँ।
तर अझै पनि समाजमा
त्यसलाई अझै पनि हाम्रो कमी हो, अझै पनि हाम्रो सोचमा कमी छ, किनभने त्यसलाई चट्ट छोड्न नि सकिए होइन।
हजुर।
अब कतिपय दलित भनेर भन्नुहुन्छ नि, अब त्यो खानपिनमा पनि धेरै फरक छ।
हजुर।
अलिकति सफा सुग्घर होइन, राम्रो तरिकाले शाकाहारी हो हाम्रो जीवन त वास्तवमा भन्यो शाकाहारी हो, त्यसमा पनि परिवर्तन गर्न नि पर्छ। उहाँहरूले आफ्नो धर्मलाई आफै राम्रो, अहिले दलितहरू चाहिँ हिन्दूतिर लगाइराख्नु भएको छ कतिपय बुझ्नेले है। अब नबुझ्नेले मलाई एउटा टाउको दुख्यो, ज्वरो आयो होइन, अब मलाई त सच्चाइमा गयो भने त मलाई त असाध्यै सन्चो भयो, म त ठिक भएँ भन्ने धेरै गुनासो हामीले पनि सुन्यौँ।
हजुर।
तर किन भयो त नि त्यस्तो? कारण के हो? बुझ्दै जाँदाखेरि अब उनीहरूसँग एउटा चाहिँ सिटामोल हुन्छ, कतिपय चाहिँ त्यो औषधि हुन्छ नि लाग्ने, केही समय लाग्ने अनि सन्चो भए जस्तो हुने, अनि त्यो चाहिँ समय सकिएपछि जसको तसै भयो, कतिपय त्यो पनि बुझिरहेका छन्।
हजुर। हजुर।
र त्यस्तोले गर्दा धेरै भ्रममा परेको छ कि हाम्रो संस्कृति हामीले नजोगाउनाले त्यो भ्रममा परेको कारणले अलिकति कस्तो हुन्छ भने यो अलि गरिबीपन होइन, गरिबी चाहिँ परिवारहरूमा जता सहयोग दिन्छ त्यतै जाऊँ भन्ने चाहिँ भावना बसेको छ।
हजुर।
त्यो कारणले गाह्रो छ यो संस्कृति। हामीलाई चाहिँ हामीले संस्कृति जोगाइराख्यौँ भने भोलि त तिनीहरूलाई पनि राम्रै हो, तिनको भावी सन्तानलाई पनि राम्रै हो भन्ने चाहिँ हामीले त्यो अभियान लिएको छौँ।
हजुर।
र दलित महिला पुरुष अब बालबालिका असहाय यिनीहरूमा पनि धर्मको प्रचार गर्दै अब यसो भनेर चाहिँ सच्चाइ भनेर हिँड्दै गरेको बेलामा टोल टोलमा छ।
हजुर।
अहिले टोल टोलमा कस्तो छ भने यहाँ त यस्तो छ, अब अलिकति गण्यमान्य व्यक्ति उनीहरूलाई चाहिँ केही चाहिँ सदस्य बनाऊ भनेर दिएको छन्, उसलाई जिम्मेवारी दिएछन्, स्वयंसेविका भएर जिम्मेवारी दिएछन्।
हजुर।
त्यो जिम्मेवारी दिँदा उनलाई त फाइदा छ,
हजुर, हजुर।
अरू ती चाहिँ हुनेवालाहरू त सोझा छन् नि, सोझा सादालाई चाहिँ उनीहरूले त्यो परिवर्तन गराउन खोज्छन्। हामीले त्यो परिवर्तन किन गर्नु? आफ्नो धर्म चाहिँ आफैले चाहिँ पालना गर्ने हो, परिवर्तन गर्नुपर्ने केही छैन। बच्चा बच्चीहरू अथवा बुढाबुढीहरू अथवा होइन अब त्यो अशक्तहरू होइन असहायहरू सडकमा मिल्किएकाहरूलाई सेवा गरौँ। हाम्रो धर्म त्यहीँ छ, हाम्रो संस्कृति त्यहीँ छ।
हजुर। हजुर।
भनेर हामीले यसरी हाम्रो संस्कृतिलाई जोगाउँदै जाऊँ, तिनलाई पनि हामीले त्यो चाहिँ परिवर्तन, तिनीहरूलाई चाहिँ सहयोग गरेर परिवर्तन गर्दै जाऊँ। संस्थागत होस्, व्यक्तिगत होस्, अलिकति दुई चार पैसा भएको मान्छेले सहयोग गर्न सक्छ। अनि हाम्रो धर्म बेच्नुपर्ने आवश्यकता पनि छैन।
हजुर।
हामीले यसको लागि अभियान लिएर हिँडेको छौँ। अहिले विश्व हिन्दू महासङ्घ पूर्वदेखि पश्चिमसम्म महाकालीसम्म अभियान छ।
हजुर।
अब हामीले वडादेखि नगर, नगरदेखि जिल्ला, जिल्लादेखि अब केन्द्रसम्म हाम्रो यो अभियान चलिरहेको छ।
हजुर। अब यो लामो समय भइसक्यो यो संस्थाको स्थापना भएको, मुख्य उद्देश्य नै अब हाम्रो संस्कृतिलाई चाहिँ जागरण गराउने, संस्कृतिलाई जोगाइराख्ने रहेको छ।
हजुर, त्यो मुख्य उद्देश्य त्यहाँभित्र धेरै सुविस्ताहरू छन्।
हजुर।
हाम्रो संस्कृति भनेको के, हामीले मान मर्यादा, हामी आफ्नो ठाउँमा रहेर हामीले अग्रजलाई के गर्नुपर्छ अनि अब भावीलाई के गर्नुपर्छ र हामी स्वयं के भएर हिँड्नुपर्छ, हामीले गर्नुपर्ने दायित्व के हो, कर्तव्य के हो।
हजुर। हजुर।
महिला पुरुष, पुरुष र महिलामा पनि विभेद के छ भने अलिकति महिलाहरू अग्रसर हुन त खोजेको छ, तर अग्रसर सही ढङ्गले हिँड्न अलि नजानेको हामीहरूले छ, हामीलाई नै अनुभव भइरहेको छ कि महिलाहरू सशक्तिकरण भएर चाहिँ गर्नुपर्छ भन्ने कुरा छ, गर्नुपर्छ।
हजुर, हजुर।
हामी भित्र रहेर हामी आफ्नै ठाउँमा अडिएर गरियो भने त्यसले पूर्णता दिन्छ।
हजुर। तर महिला सशक्तिकरण भनेर अहिले थुप्रै अभियानहरू चलिरहेको अवस्था रहेको छ। यो विषयमा कुराकानी गर्दाखेरि महिलाहरूको अवस्था कस्तो छ त नि अहिले, के लाग्छ हजुरलाई?
मलाई महिलाहरूको अवस्था फुकेरै नै हिँड्न पाउनु भएको छ, तर कतिपय नबुझी पनि हिँड्नु भएको छ।
हजुर।
कतिपय चाहिँ महिला सशक्ति भनेर हामीले अधिकार चाहिँ पुरा खोज्दै जाँदाखेरि बढी चाहिँ हामी अग्रसर बढी भइरहेछ कि त्यो पनि महसुस भएको छ।
हजुर।
हाम्रो कर्तव्यभित्र हामी छौँ कि छैनौँ भन्ने पनि छ। के त्यो कुरा हामी महिलाले बुझ्नुपर्ने कुरा। हामी त चुलो चौको हाम्रो बानी परेको छ होइन, चुलो चौकोमा सीमित हुन हुँदैन, शिक्षामा कमी हुन हुँदैन।
हजुर।
अब चाहिँ हिँड्ने बेला भयो, हामी शिक्षा सबै कुरा जान्नुपर्छ भनेर हामी हिँड्न त हिँडेछौँ, तर हामी कसरी हिँडेका छौँ त नि, कुन तरिकाले हिँडेका छौँ? एकैचोटि चाहिँ मञ्चमा गएर उफ्रिएर त भएन।
हजुर।
हाम्रो परिस्थिति अनुसार, आफ्नो परिस्थिति अनुसार हामीले भ्याएसम्म गर्नुपर्छ र महिलालाई अग्रसर गराउनुपर्छ।
हजुर।
हाम्रो एक त चाहिँ भन्दाखेरि अब सीता सत्य सावित्री राम्रो काम गर्नुभएको थियो नि। आज सीता सत्य सावित्रीलाई सम्झिन्छ भने हामीले उनले गरेका कामलाई हामीले मनन गरेर हिँड्यौँ भने हामी सफल, हामी अगाडि बढ्न सफल हुन्छ कि मलाई लाग्छ है।
हजुर, हजुर। अगाडि बढ्न सकिन्छ।
अब यो जसलाई नि के भनिन्छ भने भगवान मान्ने किन,
हजुर।
केलाई भगवान भनेको? हामी आफ्नै काम राम्रो गरेर गइन्छ भने हामी आफैलाई चाहिँ अब अग्रजले गरेका थिए र पो हामीले उहाँहरूलाई भगवान मान्यौँ नि त। हो, त्यही हाम्रो कामलाई हो, हामीलाई होइन कि हाम्रो कामलाई हो। काम महत्त्वपूर्ण रहेछ, हामी आफ्नो ठाउँमा अडिएर गर्नुपर्छ।
हजुर।
महिला सशक्ति यो भित्र छ मलाई लाग्छ।
तपाईँ अब एक नेत्री भएर हिँडिराख्नु भएको छ, एउटा अध्यक्षको पदमा रहेर अन्य सर्वसाधारण भनौँ न, आफूभन्दा तल पदको मानिसहरूलाई चाहिँ तपाईँले नेतृत्व गरेर हिँडिराख्नु भएको छ।
हजुर,
यो अध्यक्षको पद सम्हाल्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो हुन्छ अध्यक्षको पद सम्हाल्न। अब सबै कुरा जिम्मेवारी लिनुपर्छ।
हजुर।
अब भइपरि आउँदा जे पनि उसैले चाहिँ सम्हाल्नु पर्यो। आफ्ना कार्यकर्ताहरूलाई सही बाटो आफूले लिडरसिप गर्नु पर्यो, जिम्मेवारी पनि दिनु पर्यो।
हजुर।
जिम्मेवारीमा कतिपय गल्ती हुन्छ, त्यो आफूले स्वीकार्नु पर्यो अनि आफ्ना कार्यकर्ताहरूलाई सही बाटो आफूले देखाउनु पर्यो।
हजुर।
गाह्रो त हुन्छ,
तपाईँ अब यसरी बाहिर अध्यक्षको रूपमा हिँडिराख्नु भएको छ, बाहिर समय दिनुपर्छ, घरमा भन्दा बढी बाहिर समय दिनुपर्छ। एउटा महिलालाई घरबाट बाहिर निस्किँदा कतिको सहज हुन्छ र कतिको चुनौतीहरू तपाईँले भोग्नु परेको छ?
धेरै भोग्नु परेको छ चुनौती महिलाहरूलाई। अब चुलो चौको, बालबच्चा, श्रीमान, सासू ससुरा होइन, इष्टमित्र, घर परिवार, यी सबैलाई आफूले कसरी म्यानेज गर्ने त्यो आफूले लिने हो।
हजुर। हजुर। हजुर।
अग्रसर हिँड्नु छ भने यी कुराहरूलाई आफूले टाइम टु टाइम मिलाएर हिँड्नुपर्छ। त्यो सहज त हुँदैन, काम गर्दा सबै गाह्रै हुन्छ, तर सन्तुष्टि हुन्छ, काम गर्दाखेरि सन्तुष्टि हुन्छ।
एकदमै। हजुर।
यी सबै कुराहरू गर्नै पर्छ। लिडरसिप भएर हिँडिसकेपछि अब समयअनुसार हामीले समयलाई म्यानेज गरेर हाम्रो आफूले गर्नुपर्ने ठाउँमा गर्नै पर्छ। दायित्व पुरा चाहिँ लिडरसिपलाई धेरै नै हुन्छ।
हजुर, हजुर।
महिलाको पक्षमा हेर्नु पर्दाखेरि अब हामी महिला कार्यक्रम महिला सशक्तिकरणमा छौँ होइन, महिलाको पक्षमा हेर्नु पर्दाखेरि घरमा बसिरहनुभएका महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी अगाडि बढ्नु पर्दो रहेछ?
हजुर, मैले अब घरमा बसिरहनु, अनावश्यकमा बसिरहनुभन्दा सामाजिक काममा केही न केही आज जानिँदैन भोलि जानिँदैन, हेर्दै गइन्छ, सिक्दै गइन्छ।
हजुर।
केही न केही काम गऱ्यो भने अरूलाई पनि फाइदा हुन्छ, आफूलाई पनि पहिचान हुन्छ, आफूले के गर्नुपर्छ भन्ने कुरा धेरै कुरा सिकिन्छ।
हजुर।
म त घरमा बसिरहेका महिलाहरू अनावश्यक गफ गरेर नबस्नुहोस्।
हजुर।
तपाईँहरू के भ्याउनुहुन्छ, के सक्नुहुन्छ, सिपमूलक हो होइन, कुनै तालिम लिएर केही सिक्नुहुन्छ भने सिक्नुहोस्। यो नै हाम्रो चाहिँ खाली बस्ने त खाना चाहिँ हातबाट भगवान्ले लगाइदिएको हो, यी काम गरेरै खाने हो, केही गरौँ भनेर चाहिँ आँट गरेर हिँड्नुहोस्।
हजुर।
मैले त यही भन्न चाहन्छु, दिदीबहिनी अनावश्यक गफ गरेर एकले अर्कालाई उतार चढावका गफ गरेर बस्नुभन्दा केही काम गरेकै राम्रो हुन्छ, किनभने त्यसले सबैलाई फाइदा गर्छ भन्न चाहन्छु मैले त।
हजुर। तपाईँले अहिलेसम्म यहाँ यो ठाउँमा आइपुग्दासम्म भोगेका चुनौतीहरू हामी सुन्छौँ।
भोगेका चुनौतीहरू त सङ्घर्ष त अब धेरै गरियो, अब कतिपय बिर्सँदै नि गइयो, सम्झेर साध्य पनि भएन।
हजुर। हजुर, हजुर।
महिलाले गर्नुपर्ने बालबच्चा, सासू ससुरा, घर, इष्टमित्र, छरछिमेकी, आफू साथी समकालीन साथीहरूसँग हिँड्दा के केमा भ्याइन्छ, के के गर्नु मन लाग्छ होइन, अब सामाजिक कामहरू के केमा भ्याइन्छ भन्ने कुरो जति भ्याइन्छ त्यति गर्दै हिँड्ने, भ्याइने कुरा गर्दै हिँड्ने, नभ्याइने भ्याइएन।
हजुर। हजुर।
अनि साथीहरूलाई सपोर्ट यसरी काम गरौँ है भनेर त्यसरी सपोर्ट गर्दै हिँडिन्छ।
हजुर।
तर चुनौतीहरू त अब चाहिँ भन्नै पर्दाखेरि पत्र पत्रिकामा म चाहिँ अब एउटा व्यवस्थापकमा रहेको कारण 15-16 वर्ष जति भयो।
हजुर।
अब त्यसभन्दा अगाडि बालबच्चाहरू, घर परिवारहरू होइन, अब आफू दैनिक चर्यामा चाहिँ बित्यो, बच्चाहरूलाई पढाउने गर्ने यसैमा भुलियो, भ्याइएन।
हजुर।
भ्याइएको समयमा म यसरी लागेर हिँडिरहेको छु। अब यो सामाजिक काममा सन्तुष्टि छु।
हजुर। आफूले गरेको आफ्नो जीवन र अहिले पछिल्लो क्रमको महिलाहरूको अवस्था के भिन्नता पाउनुहुन्छ त नि?
हजुर, महिलाहरूको अवस्थामा अहिले पहिलाको र अहिलेको धेरै अन्तर छ।
हजुर।
पहिला चाहिँ गाह्रो थियो, अब हामी बाहिर हिँड्दा महिलाहरू हिँडेर के के नै गर्छन् भन्छन्, केही गर्ने होइनन् भन्छन्। गर्दै जाँदा जानिन्छ नि, अब भन्ने कुरा सुन्दै जाने, काम पनि छोड्न हुँदैन। त्यो अघि बढ्दै जाँदाखेरि खुट्टो तान्नेले आफ्नो तरिकाले जे जे गर्छन् गर्छन्, आफूले सही काम गर्दै जानुपर्छ।
हजुर।
महिलाहरूलाई गाह्रो छ नि, अब हाम्रो शारीरिक पनि कुनै कुनै बेलामा अस्वस्थ हुने अवस्था अब हामी महिलाहरूमा हुन्छ, तिनलाई पनि थाती राखेर कसरी काम गर्नुपर्छ।
हजुर, हजुर।
अहिले त धेरै दिदीबहिनीहरूको पहिल्यैदेखि त दुःख झेलेका, अब त्यही दुःख झेलेर आएका डक्टर पनि छन्, इन्जिनियर पनि छन्।
हजुर।
ए पढे लेखेर कति जान्ने सुन्ने भयो कि भनेर छरछिमेक दाजुभाइहरूले भन्ने गुनासो नि छ। त्यस्ता कुराहरू सुनेको पनि हो, बेहोरियो पनि।
हजुर।
कतिपय बेहोर्दाखेरि उहाँहरूले जे देख्नु भएको छ दिमागले त्यही गर्नुहुन्छ, हामी गर्दै जाउँ, राम्रो लागे धन्यवाद दिनु होला, राम्रो नलागे गाली गर्नु होला, केही सरोकार छैन।
हजुर।
त्यो आफू एकै एकोहोरो निरन्तरता दिँदै गएपछि अहिले आनन्द छ।
अहिले आनन्दले आफ्नो एउटा पहुँचमा पुग्नु भएको छ होइन, खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
हजुर हो, एकदम सन्तुष्ट छु। अझ पनि दिदीबहिनीहरूलाई के भन्छु भने अनावश्यक काममा नभुल्नुहोस्।
हजुर।
घरमा खाली समय छ भने एउटा दिदीबहिनी समेटेर एउटा केही सिपमूलक सिक्नुहोस्, एउटा चाहिँ त्यो पनि फाइदा हुन्छ।
हजुर।
हाम्रा चाहिँ अब छरछिमेकमा बसेकाहरूलाई सपोर्ट पनि हुन्छ। आफूभन्दा तल्लो लेभल चाहिँ अब असहायहरू बालबालिकालाई पनि सहयोग गर्ने एउटा वातावरण बनाउनुहोस् भन्न चाहन्छु मैले।
यो पछिल्लो क्रममा अहिले हेर्ने हो भने हाम्रो युवा साथीहरू भनौँ न, अहिले युवा साथीहरू यो संस्कार धर्मबाट अलिक पछि परेको हो कि जस्तो देखिन्छ समाजमा, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर, धेरै छ मलाई लाग्छ, त्यही नै लाग्छ। किन भयो यस्तो भने अब बाह्य चाहिँ बढी अब सरकारले पनि छुट दिएको अवस्था, बाहिर जान पाएको अवस्था, बाहिर सिस्टम छ हरेक कुराको चाहिँ अब बच्चादेखि त वृद्धसम्म अर्काको देश हो नि त त्यो, त्यहाँ सबै सिस्टम बनाएको छ।
हजुर।
सिस्टममा चल्दाखेरि उनीहरूलाई हाम्रो यो संस्कृति कति असजिलो हो कि यदि गाह्रो हो भनेर त्यो महसुस गरिराखेका छन्।
हजुर।
त्यसले गर्दा त्यो धर्मलाई अलिकति छोड्दै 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 जाँदाखेरि हाम्रो चाहिँ संस्कृति, तर हाम्रो संस्कृति केही छैन। ठुलालाई मान्नुपर्छ नि त, भगवान्लाई मानिन्छ नि, सानालाई माया गरिन्छ होइन, त्यही हो नि।
हजुर।
हाम्रो संस्कृति भगवान् स्वरूप बाबाआमालाई मान्नुपर्छ।
हजुर।
मन्दिर बाबाआमा नै हुनुहुन्छ, मठ मन्दिर जानु पनि पर्दैन। सब जब आफ्ना वृद्ध हजुरबा हजुरआमा सँगसँगै बुवा मुवा अग्रज दाजुहरूलाई पूजनीय गरे उहाँले देखाएको निर्देश बाटोमा हिँडियो भने हाम्रो संस्कृति त्यहीँभित्र छ। हामीले दुनियाँभर त्यो चुलो चौकामा अबिर केसरी लगाएर पूजा गर्दैमा मठ मन्दिरमा राम्रा खुसी हुने होइन।
हजुर।
हाम्रो जन्मदिन बाबाआमा अग्रज दाजुहरू होइन हजुरबाबुहरूलाई उहाँले देखाएको बाटो हिँड्यौँ भने संस्कृति मन्दिर त्यहाँभित्र छ। मलाई त्यो लाग्छ। दिदीबहिनीहरू दाजुभाइहरू होइन, अब कुनैलाई आफ्नो आफ्नो विचार होला है, त्यो विचारमा नभड्किकन आफ्नै चाहिँ निरन्तरता आफ्नै संस्कृतिमा हिँड्नुभयो भने त्यहाँ धेरै स्वर्ग छ।
हजुर।
भनिन्छ हाम्रो नेपाल अझ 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 हाम्रो यो तपोभूमि हो।
हजुर।
सब सम्पूर्ण देवहरूको उत्पत्ति भएको देवहरूको चाहिँ जन्मस्थलै नेपाल हो। यसलाई हामी बाहिर जाँदाखेरि त्यत्रो स्वर्गमा बसेका तपाईँहरू के हेर्न आउनुहुन्छ? इन्डियातिर गयो मठ मन्दिरतिर तपाईँहरू के हेर्न आउनु त?
हजुर।
तपाईँहरू त्यत्रो तपोभूमिमा भएको मान्छेले हुँ छन् सबै। हामी त त्यसै त्यो कस्तुरीको के भन्छ नि, त्यो आफूले कस्तुरी थाहै छैन खोज्दै हिँड्ने जस्तो चाहिँ हाम्रो बानी बसिसकेको छ।
हजुर। हजुर, हजुर।
धर्म किनेर ल्याएको धर्मलाई अर्को धर्मलाई आफूले अपनाएकोलाई सुख छैन, धेरै दुःख छ। हाम्रो धर्म संस्कृति धर्म जस्तो सजिलो बाहिरी धर्म छैन। उनीहरूलाई एकदम लादेको छ, उस्तै परे मान्छे मारेको छ, त्यो धर्मले मान्छे मार्ने त होइन नि त।
हजुर।
हाम्रो त सबैलाई सम्झाएर लगेको छ, पूजनीय बनाएको छ र सन्तुष्टि पनि छौँ।
हजुर।
र अब यसलाई चाहिँ अब अहिले चाहिँ गभर्मेन्टले पनि अब कति गाह्रो भयो कति सजिलो भयो, उनीहरू एउटा चाहिँ पार्टीको सिद्धान्तमा हेर्छन्, पार्टीले कसरी भोट तान्ने र आफ्नो चाहिँ सत्तामा कसरी पुग्ने भन्छन्। धर्म बेचेर सत्ता हात लाग्ने होइन नि त।
हजुर।
राम्रो काम गरे त त्यसै लाग्छ नि त। राम्रो काम गर्दै जाउँ, कामलाई मान्ने हो, मान्छेलाई मान्ने त होइन।
हजुर, हजुर।
अब त्यसमा चाहिँ अलिकति बाह्य धर्म कतिलाई सम्झाउन सकिन्छ, सके सम्झाउने हो होइन। अब
पछिल्लो क्रममा हेर्ने हो भने अब हाम्रो संस्कृतिको नाममा, धर्मको नाममा भनेर विभिन्न नराम्रो कामहरू पनि भएको अवस्था चाहिँ छ।
छ।
विगत 12 वर्षदेखि अन्नपूर्ण सुपर मार्केटभित्र रहेको DS hanger and dummy house अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थी डेरी अगाडिको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा stand dummy, full dummy, half dummy, baby ladies पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क DS hanger and dummy house, Sarveshwar Marg, Panthigalli, Pokhara. Phone number 061 530 496, mobile number 9856029842, 9846203080। Proprietor Deepak Prasad Sharma.
Arogyadham homeopathic हस्पिटलमा निको भएका रोग र समस्याहरू: एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पाइल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छिउँ आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोक नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि। उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10, इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै। 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ।
Hello student, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PTE course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world.
Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marg, Pokhara. Contact us 061530711, mobile 9846044555.
बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई?
थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, बाथ, थाइरोइड, किडनी, हृदय रोग र मोचको सफल उपचार गरिन्छ नि।
सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला?
ल, तपाईँलाई थाहै रहन्छ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौँ वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने, अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि।
ए।
विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घरोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ।
CG Brows and Nails Training Institute, Chipledhunga, Pokhara, opposite to Bishal Bazaar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure, pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more. Join our courses: nail technician, microblading, manicure, pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chipledhunga, Pokhara, opposite to Bishal Bazaar. Contact 061 536 430 and 461 974, 9826104628 and 9856026492.
एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। उसले भनोस् तिमी जुन हौ, तिमी फुल हौ, तिमी नै माया।
Bindeshwari Home Center and Furniture, furniture for all. Experience of the purity of nature. Lotus Spring Water, Pokhara 26, Rakhidanda. Contact 9819116170, 9856041993. Natural taste with purity. पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै। हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता।
व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। Mobile number 9846032154। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कारवासमा तपाई सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, चालिसे साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806613506, मधुसूदन बस्याल 9806670481, बालकृष्ण बस्याल 9815181437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्।
पछिल्लो क्रममा हेर्ने हो भने अब हाम्रो संस्कृतिको नाममा, धर्मको नाममा भनेर विभिन्न नराम्रो कामहरू पनि भएको अवस्था चाहिँ छ।
एकदमै छ, अहिले झन् बढी छ।
यो कुरालाई कसरी लिनु भएको छ? यो संस्थाले यो कुराको लागि के कस्ता कामहरू गर्नुभएको छ?
यो संस्थाले गर्ने काम भनेको अब यो धेरै चाहिँ गाह्रो छ। यो बाह्य धर्म भित्रिएर यो हिन्दूलाई चाहिँ हिन्दू त यस्तो हो, मठ मन्दिरमा जान्छन्, बलि चढाउँछन् भन्ने कुरा चाहिँ मठ मन्दिरमा हिन्दू संस्कृतिले बलि चढाउने भनेको छैन, कुनै शास्त्रमा पनि बलि देऊ भनेको छैन। आफ्ना स्वार्थले बलि मागेको हो, खानाको स्वार्थले। अब आफूलाई खाना इच्छा लाग्छ देवी देवताको नाम पारेर चाहिँ त्यो गर्ने, अहिले त्यो हटाइसक्यौँ हामीले मठ मन्दिरमा चाहिँ।
तर पनि अझै समाजमा नहटेको।
तर अब कति के गर्नु, अब उनीहरूलाई एकदमै चाहिँ गर्छन्, आफै बुझेर गरौँ।
हजुर।
हाम्रो सुझाव त्यो हो, हामीले के गर्ने, मुख काट्न जानु भएन। अब सल्लाह सुझावबाटै हो, सही बाटो देखाउँदाखेरि गराउने परिवर्तन हो। उहाँहरू परिवर्तन कहिले हुनुहुन्छ आफै जानेर आफै बुझेर आउनुभयो भने धेरै राम्रो। हाम्रो निरन्तरता चाहिँ सुझाव चलिरहन्छ। यसले फेरि विकृति अहिलेको अवस्था के छ भने हामी महिलामाथि अति नै हिंसा बढिरहेको छ।
हजुर।
6 महिनादेखिको बच्चालाई चाहिँ वृद्ध 82 वर्षको महिला सम्मानलाई हामी हिंसाभित्र चाहिँ छँदैछ, तर सरकारले केही गरेको छैन। हामी एक दुईजना बोलेर मात्रै पनि सार्थक बनेको छैन।
हजुर।
यसमा हामीलाई साह्रै दुःख छ। तर यो कारण के हो भन्दाखेरि बाह्य धर्म भित्री हो, केही पनि होइन भने जे गरे पनि हुन्छ, जसो गरे नि हुन्छ।
हजुर।
धर्म भन्ने कुरा के हो भन्ने कुरा मान्छेको मनसपटलमा त्यो आइसकेको कारणले पनि यो भएको हो। धर्म संस्कृति अब सच्चाइतिर लैजाने, इस्युतिर ल्याउने, आफ्नो संस्कृतिलाई फाल्दै गएको अवस्थाले पनि मलाई लाग्छ है। मेरो कुरा मैले अब अरूसँग यो कुरा परामर्श त लिएको छैन, तर सही कुरा यही नै हो।
हजुर। हजुर, हजुर।
किन केही पनि छैन, केही नै होइन, मान्छे नारी पुरुष बाहेक अरू केही छैन। यो नारी पुरुष त झारपातमा पनि छ।
हजुर।
यो त प्रकृतिले दिएको कुरा हो। हामीले प्रकृतिलाई बुझेर काम गऱ्यौँ भने हामीभित्र धेरै छन्, धेरै गुणहरू छन्, धेरै अवगुणहरू फाल्नुपर्ने छ।
हजुर। यो हिन्दू धर्म भन्दै, यो धर्म संस्कृति भन्दै हिँडिरहँदाखेरि पनि कतिपय समस्याहरू आएको, कतिपय नराम्रो कामहरू आएको जस्तो चाहिँ हामीले देख्न सकिन्छ।
यो दुई थरी छ।
हजुर।
हो, दुई थरी छ। कसैले हिन्दूको नाममा विकृति फैलाइराखेका छन्, होइन, एकदम विकृति त्यो हामीले चिन्न सक्नु पर्यो।
एकदमै। हजुर, हजुर। हजुर।
साँच्चै संस्कृति के हो भनेर खोज्दै आउने कम, यसलाई बिगार्ने कसरी, हामीलाई सजिलो। अब भर्खरका केटाकेटीलाई त ल त्यहाँ गएर शङ्ख घण्टा बजाऊ भने त जान्दैनन् नि त, उनीहरूलाई त गाह्रो हुन्छ नि।
हजुर, हजुर।
अब हामीले नसक्ने अलि चाहिँ अब चारैतिर फुकेर हिँड्न दिएको बच्चाहरूलाई एउटा काम गरेर गर्छन् र त्यही गाह्रो जस्तो भएको हो।
हजुर।
संस्कृति जोगाउन सक्यो भने राम्रो छ। संस्कृतिले धेरै कुरा छुट पनि दिएको छ, त्यही संस्कृतिले बिहोर्छ,
हजुर।
होइन? धेरै कुराहरूलाई राम्रो पनि दिएको छ, उसैले बिहोर्छ, संस्कृतिले पनि बिहोर्छ।
हजुर।
हामीले संस्कृति चिन्न पर्यो। संस्कृति के हो, हामी के हौँ र हाम्रो धर्मले हाम्रो मानव जीवनलाई के गर्छ, हाम्रो दायित्व के हो, मानव अर्थ के हो, पशु बराबर भएर हिँड्ने जस्तो अवस्था आइसक्यो। हामीले यो चिनौँ भन्ने कुरा चाहिँ हिन्दूमा छ।
अहिले पछिल्लो क्रममा अब अहिलेको युवाहरू भनौँ न, अहिलेको बालबच्चाहरूलाई हेर्ने हो भने उनीहरूलाई धर्म के हो, संस्कृति के हो भन्ने चाहिँ थाहा पनि छैन।
हजुर, थाहै छ।
हामीले उनीहरूलाई चिनाउनु पर्दाखेरि, संस्कृति चिनाउनु पर्दाखेरि, धर्मको बारेमा बुझाउनु पर्दाखेरि कसरी बुझाउन सकिन्छ?
अब हामीले यसरी बालबच्चाहरूलाई हामीले आफ्नै घरबाट पहिलो पाठशाला बाबाआमा नै हो, दोस्रो पाठशाला नैतिक शिक्षा जब 28 सालदेखि त फाले त्यसलाई लागू गर्नु पर्यो, संस्कृति के हो भनेर चिनाउनु पर्यो।
हजुर। हजुर।
त्यो चाहिँ अब सरकारले नैतिक शिक्षालाई लागू गरिदियो भने हाम्रा संस्कृतिहरू बच्चाहरूले सिक्न सक्छन्।
हजुर।
पहिला प्राथमिकता त्यो दिनुपर्छ र हामी आफै हौँ पाठशालाका अभिभावक, शिक्षक पनि हामी आफै हो, हामीले तिनलाई ढाल्न सक्नु पर्यो।
हजुर।
बच्चाहरू त जतो लैजाने हो, अनि ठुलो भएपछि अब तपाईँलाई यतिन्जेलसम्म संस्कृति थाहा छैन भने अब ढालेर सक्नुहुन्छ र?
हजुर।
त्यस्तै चाहिँ सुरुवातमै गर्नुपर्छ।
हजुर, हजुर।
नैतिक शिक्षा 28 सालमा जब हटाइयो, नेपालको संस्कृतिमा ठुलो घात भएको त्यहीँदेखि त अहिले पनि अब यो चाहिँ सरकारहरू आफ्नो आफ्नो पार्टी पार्टी छन् नि, अहिले पनि यहाँ दुई तिनवटा चाहिँ बुँदामा ठुलो घात भइरहेछ। यो अब हामीले चिन्नुपर्छ, हामीले खोजेर हामीले राख्नुपर्छ संस्कृति यो।
हजुर। अब विशेष त हेर्ने हो भने हिन्दू धर्म र संस्कृतिले पछिल्लो क्रममा मानिसहरूलाई चाहिँ उग्र बनाएको चाहिँ अवस्था छ।
उग्रता त्यो विरोधी दुईटा भिडन्त भइरहेछ।
हजुर।
अहिले चाहिँ विश्व हिन्दू महासङ्घले यो भिडन्तलाई छुट्याउने काम सही के हो गलत के हो त्यो छुट्याउँदै हिँडिरहेको छ, त्यसलाई चिन्न सक्नु पर्यो।
हजुर।
अब
छुट्याउनको लागि के कस्ता कामहरू गर्नुभएको छ?
छुट्याउनुको लागि हाम्रो संस्कृति के हो त नि यसलाई पाठ गर्नु पर्यो र सिकाउनु पर्यो।
हजुर।
संस्कृतिमा रहेर कर्तव्य के हो त नि हामीले कर्तव्य सिक्नु पर्यो।
हजुर।
हामीले चाहिँ सुरुदेखि नै बालबच्चालाई कसरी सिकाउने हो, माया ममता दिँदाखेरि होइन, अब आफूभन्दा ठुलालाई कसरी गर्ने, आदर गर्ने, त्यो दुनियाँ दुःख त छैन नि, त्यो तरिकाले हामीले चाहिँ अबका भावी सन्तानलाई हामीले सिकाउनु पर्यो। त्यहाँबाट बल्ल चाहिँ राम्रो हुँदै जान्छ। अहिलेसम्म भएकोलाई हामी सुध्रिनु, पहिला हामी सुध्रिनु पर्यो, अनि हामी सुध्रेर हाम्रो बालबच्चा भावी सन्तानलाई चाहिँ देखासिकी धर्म संस्कृति सिकाउनु पर्यो।
हजुर।
उनले पालना गर्नलाई उनीहरूलाई सिकाइएमा अब हाम्रो पाठ्य पुस्तकमा राख्नु पर्यो, नैतिक शिक्षा फालिएकोलाई त्यसलाई फेरि चाहिँ पुनर्स्थापना गर्नु पर्यो, अनि त्यसरी चाहिँ सुध्रिन सक्छ। र अहिले भएको विकृति भनेको अब यो यस्तो यो यस्तो भनेर दुईटा द्वन्द्व भइरहेछ नि, द्वन्द्व भएकोलाई हामीले छुट्याउन सक्नुपर्छ।
हजुर।
हिन्दूकै नाममा कसैले प्रचार गर्दै हिँडेका छन्, उयो भनेका छन्, मान्छेलाई भ्रम बनाएको छ, तर हिन्दूकै नाममा कुनले कस्तो काम गरिरहेछ त नि भन्दा त्यसलाई हामीले छुट्याउनै पर्छ।
हजुर।
त्यो विषयवस्तुभित्रै पसेर छुट्याउनु पर्छ।
हजुर। हामीले अब यो हाम्रो धर्म संस्कृतिलाई राष्ट्रिय चाहिँ कसरी बनाउन सकिन्छ?
राष्ट्रिय बनाउन सक्ने राष्ट्रिय अब जुन राष्ट्रियकरण गर्नुपर्छ संस्कृतिलाई।
हजुर।
राष्ट्रियकरण गऱ्यो भने पालना त गर्नु पर्यो।
हजुर, हजुर।
त्यसरी
अझै पनि राष्ट्रिय गराएर पनि पालना नभएको पनि त छ नि, होइन र?
पालना नगर्नु हाम्रो कमजोरी। नियम सिस्टम राख्न पर्यो।
हजुर।
राष्ट्रियमा नियम सिस्टम राखिदियो, विद्वान विद्वत्तहरूको चाहिँ सङ्गठन हुनपर्छ। मेरो विचारमा नेताले राख्ने होइन, कुनै नेताले हाम्रो चाहिँ राष्ट्रको संस्कृति राख्ने होइन, नेताले त नेतृत्व गर्ने हो। तर धर्म संस्कृति भने विद्वानको सङ्गठन हुनुपर्छ, उनीहरूले छुट्याएको संस्कृति के हो भनेर तिनीहरूले राख्नुपर्छ, तिनीहरूले स्थापित गर्नुपर्छ, त्यो लागू सरकारले गर्नुपर्छ।
अनि हाम्रो यो धर्मनिरपेक्ष राष्ट्र भनेर भनिरहँदाखेरि हामीले हिन्दू धर्मको मात्र कुरा गर्न मिल्छ र?
हजुर, अब त्यही त नि, हिन्दू धर्मको लागि धर्मनिरपेक्ष बनाइदिएपछि त मान्छेको त भयावह चाहिँ दुनियाँभर धर्म संस्कृति भित्रियो, ए देशको चाहिँ विकास गर्छौँ भने त्यो धर्म ल्याएर उताको डलर ल्याए यता गर्छौँ भने वास्तवमा हाम्रो संस्कृति तानेरलाई नै हाम्रो भोलिको दिनलाई हामीले संस्कृति खोज्न पाइँदैन।
हजुर।
धर्मनिरपेक्ष नै भनेको नै हाम्रो देशको लागि, हाम्रो राष्ट्रको लागि ठुलो घात एउटा।
हजुर।
अर्को कुरा नैतिक शिक्षा 28 सालमा फालिनु त्यो दोस्रो घात, अर्को घात तेस्रो घात भइसकेको छ।
हजुर।
त्यस मैले ठ्याक्कै चाहिँ सम्झन सकिनँ, अब चाहिँ आउँछ।
हजुर।
यो चाहिँ यो दुईवटा घातका कुराहरू चाहिँ भइसकेका छन्। यी कुरालाई हामीले अब छुट्याएर धर्मनिरपेक्ष भनेको त सबै धर्म, कसैलाई दोष लाउनै पाइन्न। जातीय एउटा बनाउनु विश्वमा चाहिँ अब हाम्रो नेपाल अधिराज्यभरिमा हाम्रा जात जातिहरू छन् नि, 36 वर्ण भनेर चाहिँ जात जाति छन् नि, ती जातिहरूलाई छुट्याउने ब्राह्मण, वैश्य, शूद्र यिनीहरू भनेको हामीले राखेका चाहिँ जात हुन् ती। तिनलाई हामीले कसरी तिनलाई चाहिँ समेट्न सक्न पर्यो, कामको आधारले बनाएका हुन् ती, होइन?
हजुर।
ती कामको आधारले बनाएकोलाई हामीलाई यो तल्लो जाति माने यस्तो माने भनेर उनीहरू टाढिएर बाह्य धर्मतिर गइरहेका छन्, तिनलाई समेट्नुपर्छ।
हजुर।
सर्वप्रथम तिनलाई समेट्ने, हामी एउटै हो, हाम्रो धर्म। उनीहरूले मठ मन्दिर जान्छन्, हिन्दूको पूजा गर्छन्, उनलाई किन नदिने? सार्वजनिक ठाउँमा पूजा गर्न दिनुपर्छ, सबै समान हो।
हजुर।
आफ्नो स्वावलम्बीपन भनेर आफ्नो भित्र आफ्नो व्यक्तिगत हिसाब, आफ्नो बाउले छोकनी खान्न भन्न पाइयो, छोरीले छोकनी खान्न भन्न पाइयो, त्यसलाई बोल्न पाइएन, होइन?
हजुर।
नत्र चाहिँ हामी त समान भएर हिँड्नुपर्छ। सबैलाई समेट्यो भने संस्कृति उनीहरूले पनि बुझ्दै आउँछन्, मलाई त्यो लाग्छ।
अहिले यो पछिल्लो क्रममा हामीले हेरिरहँदाखेरि होइन, हामीले कुरा गर्छौँ होइन, जसरी अब एउटा सङ्गठनहरू, भातृ सङ्गठनहरू ठाउँ ठाउँमा स्थापित छ, उहाँहरूले कुरा पनि गरिराख्नु भएको छ कि हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ, यसरी समान तरिकाले अगाडि बढिरहेको छौँ भनेर। तर पनि भित्रभित्रै पनि भेदभावदेखि लिएर अन्य कुराहरू चाहिँ देखिरहेको अवस्था छ। यसलाई के भन्नुहुन्छ?
भित्रभित्र भेदभाव चाहिँ त अवश्य अहिलेसम्म भइराखेका कुराहरू मान्छेलाई एकैचोटि चट्ट गर्दाखेरि गाह्रै हुन्छ।
हजुर।
अब हामीले भेदभाव नगरिकन एउटा सिस्टममा राखिदिन पायौँ भने बोल्नै पाइन्न। सिस्टममा त अहिले छुवाछुत हुन पाइँदैन, त्यो पनि सिस्टममै आइसक्यो।
हजुर।
अहिले कसैलाई चाहिँ त यो भन्न त पाइँदैन नि, जे भए पनि एउटै भान्सामा बसेर सबै ग्यादरिङमै खान पाइन्छ।
हजुर।
कसैले यो जात ऊ जात त भन्, त्यो त भयो नि, एउटा बुँदा त समातियो नि। त्यही किसिमले सबैलाई समेट्ने, धारावाही गर्दै त्यही किसिमले सबैलाई समेट्दै गइयो भने त हुन्छ, त मान्छेलाई बुझ्न टाइम लाग्छ।
अहिले यो सहरी क्षेत्रमा मात्र त्यो कुराहरू कार्यान्वयन भइरहेको छ, तर ग्रामीण क्षेत्रहरूमा अझै पनि त्यो समस्याहरू चाहिँ अझै पनि देखिएको छ। छुवाछुतदेखि लिएर अन्य कुराहरू, भेदभावदेखि लिएर अन्य लालचनहरू लगाइएको अवस्था छ। हामीले सहरी क्षेत्रलाई मात्र विकास गर्नुपर्छ कि ग्रामीण क्षेत्रतिर पनि कस्तो नजर पुगेको छ कि छैन, कस्तो छ अवस्था?
होइन, ग्रामीण क्षेत्रमा अवश्य धेरै जानुपर्छ, किनभने उहाँहरूलाई बुझाउन सक्नु पर्यो।
हजुर।
हामीले एउटा चाहिँ समूह अथवा एउटा संस्थागत तरिकाले एक त व्यक्तिगतै पनि एक्लै भइन्छ, जाने छन् व्यक्तिगतै पनि उसलाई बुझाउन सक्नु पर्यो, उसले बुझ्न पर्यो र बुझाउन सक्ने खुबी हामीमा हुनु पर्यो।
हजुर। हजुर।
र हामीले सहरी क्षेत्र त चारैतिर आइयो, बरु भेला छिटो भइन्छ। गाउँ ग्रामीणमा जाँदाखेरि लैले अरे भन्ने कुराहरू धेरै हुन्छन्, अरेलाई छोडिदेऊ, वास्तविक कुरो हेरेर गर।
हजुर।
हामीले त्यो कुरा सिकाउनु जरुरी छ। धेरै छ गाउँमा, गाउँतिर हेर्दा अब अलिकति यातायातको सुविधा छैन, मान्छेलाई यातायातले गर्दाखेरि धेरै चाहिँ बजारमा जमघट हुन पाउँदैन।
हजुर।
बरु बजारमा आएर झन् बरु गाउँमा चाहिँ भएको कुरा सिक्छन्।
हजुर।
बजारतिर आइसकेपछि मान्छेहरूलाई त्यो रमझमतिर लागेर त्यो पुरानो संस्कृतिलाई गाह्रो दुःख भएको कारण देखिएको पनि छ। कतिपय हामीले आफ्नै ठाउँ छोडेका छौँ, त्यो कुरा पनि छ।
हजुर।
तर बुझाउनु हाम्रो कमजोरी हो, बुझाउनुपर्छ, त्यो बाटो देखाउनुपर्छ, तिनीहरूलाई सही बाटो हिँडाइ भनेर भन्नुपर्छ।
हजुर।
यसैमा निरन्तरता हामीले सबैले मिलेर दिनुपर्छ मलाई लाग्छ।
अब आगामी दिनहरूमा हामीले विश्व हिन्दू महासङ्घबाट के कस्ता कार्यहरू चाहिँ हामीले अपेक्षा गर्न सक्छौँ त?
हामीले हेर्दै जाउँ, अब गर्दै जाने कुरा हो होइन, समयले ल्याउने कुरा हो। अब हामी त गर्छौँ भन्छौँ, अब कसैलाई ठ्याम्मै समात्न सकिँदैन होइन।
हजुर, केही सोच त बनाउनु भएको छ होला नि।
हामीले केही होइन, धेरै चाहिँ धेरै सुध्री भइसकेको छ। कतिपयलाई त्यो त नि यो रहेछ, यो हामीले यसरी चाहिँ त्यागिएको रहेछ, हामी यसरी हिँड्नुपर्ने रहेछ।
हजुर।
अब कतिपय महिलाहरू नै, हिजोका महिलाहरू र आजको महिलाहरूमा हेरौँ, एकदम शिक्षित महिलाहरू छन् नि।
हजुर।
हिजोको महिला र आजको महिलामा हेर्दाखेरि कतिपय चाहिँ दिदीबहिनीहरू शिक्षित हुनुभएको छ, बुझ्नेले बुझाउँदै हिँड्नुभएको छ, अभियानतिर लाग्नु भएको छ, नबुझ्नेलाई बुझाउनु भएको छ। बुझ्दै नबुझ्ने भनेको अनपढ जस्तै अब बुझ्न नखोज्नु होइन, एउटा किताबको किरो मात्रै हुनु, यथार्थमा नहुनु, यो हाम्रो कमजोरी हो।
हजुर। हजुर, हजुर।
यो बुझाउँदै जान नि पर्छ। त्यो बुझाउँदै जाँदाखेरि अवश्य एक दिन त सफल भइन्छ।
हजुर, एकदमै।
हजुर,
यो अब अगाडि बढिरहँदाखेरि महिलाको अवस्था हेरिरहँदाखेरि आगामी दिनहरूमा महिलाले कस्तो पोल्टो फेर्न सक्छन् त? हजुरलाई कस्तो लाग्छ?
मन चाह्यो भने सक्छन्।
हजुर।
महिला चाहिँ शक्तिशाली नै हो, महिला नै चाहनुपर्छ। महिलाले चाह्यो भने चाहिँ कमी छैन।
हजुर।
महिला सबैभन्दा महिलाले चाहनु पर्यो, परिवारमा पनि मिलाउनु पर्यो। मैले यस्तो काम गर्दैछु, मलाई सपोर्ट परिवारबाट पनि सपोर्ट दिने, आफूले परिवारलाई बुझाउन सक्नु पर्यो।
हजुर।
उहाँहरूले पनि हामीलाई चाहिँ बाहिर हिँड्दाखेरि यस्तो राम्रो काममा हिँडिरहेको छ भन्दाखेरि ल हिँड राम्रो छ भनेर परिवारबाट पनि सपोर्ट पाउनु पर्यो।
हजुर, हजुर।
परिवार पहिला आफूले परिवारलाई चाहिँ बुझाउन सक्नुपर्छ। परिवारले सपोर्ट दिने काम त समयपछि आइहाल्छ, अनि त्यसरी हिँड्दै जाँदा त परिवर्तन हुन्छ मलाई लाग्छ।
हजुर। हजुर, यहाँसम्म आइरहँदाखेरि जिन्दगी के रहेछ त?
जिन्दगी यथार्थ यस्तै रहेछ, के रहेछ भन्ने अब के कहाँ गएर टुङ्गिने हो, कुन अवस्थामा टुङ्गिने हो।
हजुर।
हामी महिला पुरुष होइन, हाम्रा अग्रजहरू, भावी सन्तानहरू, बालबालिकाहरूलाई राम्रो देख्नको चाहना चाहिँ हुने।
हजुर।
अब जिन्दगी यस्तै हो, काम गर्दै जाँदाखेरि कहाँ के पर्छ त्यो गर्दै जाने हो। दिदीबहिनीहरूले सुख सुविस्ता अब हरेक कुराहरू जिम्मेवारी बढी चाहिँ दिदीबहिनीहरूलाई छ।
हजुर।
यसलाई पनि गरेर होइन उहाँहरूले हौसला लिएर केही गरौँ भन्न सक्ने पुरुषभन्दा एक कदम माथि चाहिँ महिला छ।
हजुर।
पुरुषभन्दा शक्तिशालीमा हेर्ने भने महिला छ, इमान्दारिता हेर्ने भने महिला छ, धर्ममा अडिग महिला छ, संस्कृति खोज्ने महिला छ।
हजुर। तर पुरुषलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ, यो चाहिँ किन?
हामीले अशिक्षाले नारी पुरुष बराबरै हिँड्ने हो।
हजुर।
हामीमा शिक्षा कमी भएको, हाम्रा अग्रजले हामीलाई त्यही बाटो सिकाउनु भयो। त्यही बाटो सिक्दै जाँदाखेरि त्यो अलिकति पुरुष अग्रज भएको हामी अलि पछाडि सरेको कारण यो हो। र अबका बुझ्नेहरूले महिलालाई अगाडि, त्यो जमाना नि थियो, एउटा चाहिँ उखानै थियो।
हजुर।
अब भन्न खोज्छु कतिपय कुराहरू चाहिँ बिचै अड्किने।
हजुर, हजुर।
सीता गाग्री भृकुटी वा राजेन्द्र लक्ष्मी पनि नारी नै त थिए, किन तिमी बस्छौ नि लज्जा बनी। हामी त्यो बस्ने लज्जा भनेर बस्ने होइन, हामी सही बाटो हिँड्दाखेरि हामी ती फुकेर हिँड्नुपर्छ।
हजुर।
दिएका छन् नि शिक्षा, झाँसीकी रानीले गरेको योगदान पढ्नुभयो होला नि, कत्रो योगदान।
हजुर।
हामी महिलामा के कमी छ? हामी सही बाटो हिँडौँ, हामीलाई त शक्ति दिन्छन्।
हजुर।
त्यही हो, भृकुटी राजेन्द्र लक्ष्मी ती राजाकै परिवार हुन्, तिनलाई ऐस आराम चाहिएन नि, शक्तिशाली भएर सबैलाई भलो काम गर्दै हिँडिन् नि।
हजुर।
सीता उनले चाहिँ उनको नाममा कति चाहिँ चर्चित छ, तिनले तपस्या गरिन्, धरती फाट्न पसिन् विश्वास दिलाउनलाई भने शक्तिशाली थिइन्।
हजुर।
सती प्रथा किन थियो? सतीले गर्दा के ऊ चाहिँ एउटा चाहिँ सती पतिव्रता धर्म भनेको कति ठुलो रहेछ।
हजुर।
सत्य काम, महिलामा सत्य धेरै छ, तर महिलाले सत्य चाहिँ काम गर्नुपर्छ।
हजुर।
पतिको, बाबुआमाको, छोराछोरीको, उनले हामीलाई देवीको रूपले मान्छन्। त्यो हामी बन्नु पर्यो। पहिला हामी देवी रूप बन्नु पर्यो, मलाई यो लाग्छ है।
हजुर।
देवी रूप बन्यो भने हामीले नसक्ने केही पनि छैन।
एकदमै। हजुर। यो हाम्रो इमान्दारिता, एउटा महिला भन्ने बित्तिकै एउटा कोमल मन होइन, कोमल फुल जस्तै भनौँ न, हामीले भन्ने गरिन्छ।
हजुर, हो,
यो फुललाई चाहिँ हाम्रो समाजमा नराम्रो तरिकाले प्रयोग गरेको हो कि?
हजुर। हामीलाई नबुझ्नेले, हामीलाई नराम्रो त बुझ्नेले कहिल्यै नराम्रो गर्दैन, नबुझ्नेले हामीलाई नराम्रो तरिकाले।
हजुर, नबुझ्ने।
नबुझ्नेलाई के भनौँ, तिनलाई कारवाही गर्ने ठेकेदार भएर बसेका छन्, तिनले गर्दैनन्, अब कसो गर्ने?
हजुर। हजुर।
तिनलाई गर्नु पर्यो एउटा जिम्मा लिएकाले।
हजुर।
बुझेकाले कहिल्यै गलत गर्दैन। यो बुझेकाले गलत गर्यो भनेको त्यो नबुझेकै भन्नुपर्छ।
हजुर, हजुर।
हामीलाई रिस किन उठ्छ? बुझिँदैन रिस उठ्छ, बुझिन्छ भने उठ्दैन। बुझिएन उठ्यो रिस, बुझ्यो भने त त्यहाँ सबै कुरा छ, बुझेन भन्ने हुन्छ कि रिस पनि त्यो हो।
हजुर। हजुर, हजुर। अब मैले यो प्रश्न चाहिँ हरेक महिला दिदीबहिनीहरूलाई चाहिँ सोध्दै आएको प्रश्न, एउटा सफल महिला दिदीबहिनीहरूको सफलताको बाधक स्वयं आफू नै हुन्छ भनेर चाहिँ हामीले बुझ्ने गरिन्छ।
हजुर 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 हजुर।
तपाईँको विषयमा तपाईँलाई चाहिँ के लाग्छ?
मलाई स्वयं आफै हो।
हजुर।
हामीले चाहिँ हामी बाधक हामी नै हो, हामीले फुकाइदिनु पर्यो, हामीले परिवारलाई बुझाउनु पर्यो। हामी यति अग्रसर भएर हिँडिन्छ भने हामीले परिवारलाई बुझाएर हिँड्नु पर्यो, त्यो ठाउँ पनि थाती राख्नु पर्यो।
हजुर।
सबै बाँच्नु पर्यो, सबै हिँड्नु पर्यो, सबै एकै ठाउँ हिँड्नु पर्यो। पहिला हामी बुझ्नु पर्यो।
हजुर।
अनि हामीले बुझाउने प्रयास गर्नु पर्यो। एकचोटि होस्, दुईचोटि होस्, 100चोटि हामीले बुझाउँदै जानु पर्यो।
हजुर।
उहाँहरूले जे जे देख्नुहुन्छ त्यसको प्रतिकार बुझिसकेपछि हामीलाई फल, त्यसै आनन्दको फल मिल्छ। मलाई त्यही लाग्छ, हामी पहिला हामी सुध्रिनुपर्छ।
हुन्छ, हामी अब कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि आइसकेका छौँ। अब अन्तिममा हामीलाई हेर्दै रहनुभएका दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
महिला सशक्तिकरण भनेर चाहिँ बहिनीले मलाई क्वेसन गरिराख्दाखेरि महिला नै हो सशक्ति हुनुपर्ने।
हजुर।
महिलाले हरेक कुराहरू बुझ्नुपर्छ र बुझाउन सक्नुपर्छ। परिवारदेखि त बालबालिकादेखि त हामीले समाजमा हिँड्दै गर्दा सामाजिक काममा हामी अग्रसर हुनैपर्छ। पहिला स्वयं हामी महिला नै सक्षम हुनुपर्छ, बुझ्न पनि खोज्नुपर्छ, बुझाउन नि सक्नुपर्छ। ती सम्पूर्ण दिदीबहिनीहरूलाई यसरी नै हिँडिदिनु होला, सही बाटो हिँडिदिनु होला। तपाईँहरूले हामीलाई पनि नजानेका कुराहरू सिकाउनु होला। कतिपय अभियन्ता भएर हिँड्नुभएको छ, कतिपय आफ्नो ठाउँमा आफ्नो आफ्नो चाहिँ जिम्मेवारी लिएर हिँड्नुभएको छ, बुझाएरै हिँड्नु होला। यसैले हाम्रो सबैको भलो हुन्छ भन्न चाहन्छु।
हवस् त, तपाईँको व्यस्त समय छुट्याएर चाहिँ हामीलाई समय दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अहिले भने छुट्टिन्छ।
हजुर, मैले पनि हजुरले यहाँ मलाई गोल्डन आई टेलिभिजनमा बोलाएर यति बोल्ने अवसर दिनुभयो, गोल्डन आई टेलिभिजन बहिनी भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हवस् त दर्शकवृन्द, आजको यो श्रृङ्खलामा तपाईँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ हिन्दू धर्मदेखि लिएर हाम्रो धर्म संस्कारको चर्चा परिचर्चा आज हामीले गऱ्यौँ। र यस्तै गरी आजको यो श्रृङ्खला मसँग विश्व हिन्दू महासङ्घ नगर महिला समितिका अध्यक्ष दुर्गा देवी बास्तोलाज्यू चाहिँ हुनुहुन्थ्यो र उहाँसँग रहेर आजको यो श्रृङ्खलामा कुराकानी गरिसकेका छौँ। र यसरी नै अन्य आगामी श्रृङ्खलाहरूमा पनि फेरि पनि समाजमा रहनुभएका अन्य दिदीबहिनीहरूसँग गरिएका कुराकानीहरू तपाईँहरू समक्ष लिएर आउने नै छु। त्यतिन्जेलसम्म म ऋतु श्रेष्ठलाई पनि बिदा दिनुहोला र हेर्दै गर्नुहोला गोल्डन आई टेलिभिजन। हवस् त, नमस्कार।